भन्ने कुरा के गर्ने,
आज मलाई सोध्न मन छ त्यो भगवानलाई जसले जन्म त दियो तर आधा अपुरो गराएर, आखिर यो अबोध बालकको के दोष जसले गर्भमै पीडा लिएर जन्मिन्छ? आफ्ना साथीसँगीसँग खेलकुद गर्ने उमेरमा आफ्नै शरीरको बोझ धान्न नसकेर पीडाले छटपटाउँछ। आखिर भावीले लेखेको लेखान्त नमेटेर मेटिन्छ, न त काटेर काटिन्छ नै। जे छ जस्तो छ भोग्नै पर्ने, सहनै पर्ने नियतिको यो कस्तो खटन हो। दर्शक महानुभावहरू, आज हामी यस्तो विषयवस्तु लिएर आएका छौँ। विगत केही महिना अगाडि एक भिडियो प्रदर्शन गरेका थियौँ, जुन दृश्यमा रहेको दर्दनाक पीडा देखेर सहयोगी मनहरूबाट सहयोग आएको थियो। हामी त्यही सहयोग लिएर आज यहाँ समक्ष प्रस्तुत भएका छौँ। बाँकी भिडियोमा।
बाजे नमस्कार। सन्चै हुनुहुन्छ बाजे?
सन्चै समस्या के हुनु, अब सन्चो भने सन्चै, बिसन्चो भने बिसन्चै, अब के गर्ने, जाने अवस्था भइसक्यो। अनि के गर्ने, चिन्ता मात्रै हुन्छ। अब के गर्नु,
बाजे, तपाईँको एउटा आफ्नो नातिप्रतिको र सद्भाव देखेर दर्शकबिनहरूले भनेर पठाउनु भएको छ। म पनि केही मर्माहित भएँ। भगवान्ले एउटा नाति त त्यस्तो थियो, अर्को नातिनी पनि राम्रो भएको भए हुन्थ्यो भन्ने लागेको थियो होला होइन बाजे? र अर्को नातिनीलाई पनि गाह्रो भएको छ। नरुन बाजे, भगवान्ले अवश्य हेर्नेछन् एक दिन। यसरी बुढेसकालमा तपाईँलाई एउटा नाति नातिनाको एकदमै धेरै चिन्ता, एउटा सहज तरिकाले सास लिउँला भनेर तपाईँले सोच्नु भएको थियो र त्यो चाहिँ अहिले तपाईँलाई एउटा पीडाको रूपमा भएको छ।
त्यो भइहाल्छ मलाई पीडा छ सबै यस्तै, सबै नाति नातिना त्यस्तै चिन्ता हुन्छ बढी, के गर्ने,
अब हामी यमनको बुवासँग कुरा गर्छौँ, बाजेसँग कुरा मैले पनि गर्न सकिनँ। हजुर अङ्कल नमस्कार।
नमस्कार, सन्चै छु।
सन्चै हुनुहुन्छ? हजुरको नाम?
मेरो नाम लीलबहादुर खड्का हो,
हजुर यमनको
म बुवा। हजुर
त्यही त बुवाले बाजेले अस्ति हाम्रो केही महिना अगाडि बाजे र नातिको भिडियो गराएको थियौँ र बाजेले केही कुराहरू राख्नु भएको थियो र केही रूपमा तपाईँले खुलस्त पारिदिन सक्नुहुन्छ हाम्रो यमनको बारेमा होइन? यमन कसरी यस्तो अवस्थामा आइपुग्यो र कुन अवस्थामा तपाईँहरूले उपचारको रूपमा केही गर्नुभयो कि भएन अथवा यो रूपमा कसरी भयो र तपाईँका मनका वेदनाहरू पोख्न सक्नुहुन्छ?
एकदम धन्यवाद। म अब के अब यसका समस्याहरू त अब बच्चा चाहिँ अब जन्मदा सकुशलै जन्मियो, अनि हेर्दा चाहिँ अब खुट्टाहरू हात खुट्टाहरू बिग्रिएको देखियो, हात त होइन खुट्टाहरू शरीर अरू पनि बाङ्गोटेरोहरू देखियो। अनि यसको अब 9 महिनामै मैले उपचारको क्रममा सुर्खेत लगेँ। सुर्खेतबाट चाहिँ डाक्टरले चाहिँ काठमाडौँ रिफर गर्यो। काठमाडौँ रिफर गर्दा काठमाडौँ टिचिङ हस्पिटल बाल टिचिङमा लगेँ। त्यहाँ लग्दा चाहिँ अब डाक्टरले चाहिँ भनाइअनुसार सबै चाहिँ यसको एक्सरा, भिडियो एक्सरा अनि एक्सरा, सादा एक्सरा र अनि चाहिँ यसको चाहिँ अरू चाहिँ ऊ पनि भयो, सबै चेक हुँदा अनि कुनै रोगको चाहिँ उपलब्धि पत्ता लागेन। अनि आखिर एमआरआई गर्दा पनि अब यसको रोग पत्ता नलागेपछि डाक्टरले सल्लाह दियो कि ठुला खुट्टाको चाहिँ हड्डी नै ठुलो छ, सानो खुट्टाको हड्डी सानो छ, अनि अब चाहिँ खुट्टा अब सानोको सानो छ, ठुलोको ठुलो छ, अनि अब खास अब हड्डी चाहिँ अब शरीरमा हड्डी अनुसारको मासु दिएको शरीरले अनि भन्ने डाक्टरको सल्लाह भयो। अब खुट्टा चाहिँ अब कि त अब यो खुट्टा 5 वर्ष पछाडि बच्चा हिँड्दैन, नहिँड्ने अवस्था भएमा खुट्टा छेकेर रड नै हाल्नुपर्छ, यदि हिँड्ने अवस्था भयो भने हिँड्दैन ठिक छ। अनि अब गाउँठाउँ अनुसारमा अब रड हालेर होइन कसरी हिँड्ने, अनि बच्चाको अब अवस्था 5 वर्ष पछाडि के कस्तो आउँछ, 5 वर्ष पछाडि पुनः ल्याउनु भन्ने कुरा पनि डाक्टरले सल्लाह दिनुभयो। अनि दिनुभयो। तर अब बच्चा चाहिँ आज आज भोलि भोलि गर्दा अलिअलि हिँडघुम गर्ने भयो होइन। गर्दाखेरिमा त्यसपछि मैले लगिनँ। अब यस्तो खुट्टा छेकेर रड हालेर पनि कुन अवस्थामा हिँड्ला भनेर नलगेको अवस्था भयो। अनि अब के गरौँ त होइन, अब ईश्वर भगवान्ले यस्तै अब जन्म दिए होइन, अब के गर्ने, अब हामीलाई त अब अब मन त दुख्न भागै दुखेको छ। अब के गरौँ यसको लागि? अब कुनै सङ्घ संस्था होइन, कुनै अब होइन हर उसले अनि सङ्घ संस्था कुनै अब आर्थिक अनि नेताज्यू कुनै हरले अनि कोही सहयोग गरिदिएमा, अब यसको उपचारको लागि केही सहयोग गरिदिएकोमा अथवा खर्चको उपलब्धि गराइदिएकोमा भए अब त्यही नै राम्रो लाग्थ्यो होइन भन्ने लागिरहेछ। अनि यसको लगत्तै अब छोरी पनि त्यस्तै त्यस्तै अवस्था भयो।
हजुरको छोरी कति वर्षको?
अनि छोरी मेरो चाहिँ अहिले 9 वर्षको, अब फागुन 10 पुग्छ।
छोरी एकछिन, छोरी नानुलाई के भएको?
यता न यता न यता यहाँ उभे, यहाँ उभे के, यहाँ उभे उभे उभे।
नानु आऊ त यता, यहाँ आऊ, आऊ बाबु।
अब छोरीको अवस्था अब अहिले चाहिँ यसको अघि चाहिँ सकुशल भएको बच्चा हो। 8 वर्षदेखि यसलाई बाथ भन्ने समस्या देखा पर्यो। अनि देखा पर्दाखेरिमा मैले यहाँदेखि सुर्खेतदेखि नेपालगञ्ज लगेँ। नेपालगञ्जदेखि एकैचोटि अब यहाँ हुँदैन, काठमाडौँ पाटन हस्पिटलमा रिफर गरेपछि मैले त्यहाँ पाटन हस्पिटलमा लगेँ। लगाउँदाखेरिमा अब उसलाई चाहिँ बाथको समस्या त देखायो। देखाउँदाखेरिमा डक्टरले औषधि चाहिँ अहिलेसम्म लगातार खाइरहेछ, तर बच्चा चाहिँ कुनै सन्चो हुने अवस्थामा छैन। अनि अब आर्थिक अवस्था सबै नाङ्गिएर गइसक्यो। यसलाई 5-7 चोटि मैले काठमाडौँ पुर्याइसकेँ। अनि त्यस कारणले अब यसलाई पनि अब कुनै अब उपचार गर्ने सहयोग कुनै सङ्घ संस्थाले गरिदिएमा होइन हुन्थ्यो कि भन्ने आशावादीमा छु।
तपाईँले यस्तो भन्दै गर्दा बाजे एकदमै धेरै निराश देखेर पहिलाको भिडियोमा पनि एकदमै धेरै बाजेले सम्हाली नसक्नु गरेर रुनुभएको थियो। यसै गरेर रुनुहुन्छ त बाजे सधैँ नातिको?
ए बाजे, पीडा त अब के गर्ने त, अब माया चाहिँ उँधै पानी उँधै बग्दो रहेछ भने जस्तो होइन। हिजो माया हामीलाई पनि थियो, त्यो माया आज अब नातितिर पनि गयो होला होइन। त्यो हुँदाखेरिमा त्यो हो।
बाजे तपाईँलाई म सोध्न चाहन्छु, किन बाजे तपाईँलाई यति गाह्रो किन हुन्छ त? नातिको कुरा गर्ने बित्तिकै रुनुहुन्छ र तपाईँको भिडियो हेरेर म पनि रोएँ बाजे पहिला, अहिले पनि म बोल्नै सक्दैन तपाईँसँग।
अब के गर्नु, अब सबै सकुल भए यस्तो भए किन हुन्थ्यो, अब यस्तो भए अब चिन्ता हुन्छ, यिनीहरूले के गरी गरी खान् भन्ने लाग्छ। के गर्ने,
के गरी गरी खालान् र आगामी दिनमा के गर्लान् भन्ने तपाईँलाई तनाव भयो बाजे।
अब त्यही चिन्ता छ। अब
अब तपाईँलाई तपाईँको यो बिलौना देखेर, तपाईँको नाति बाजेको बिलौना देखेर सहयोग आएको छ बाजे, सहयोग आएको छ होइन? त्यो सहयोग दिने दाता हुनुहुन्छ हाम्रो कुवेतमा घरेलु काम गर्ने दिदीबहिनीको तर्फबाट तुलसी श्रेष्ठको मार्फतबाट हामीलाई 10,000 रुपियाँ सहयोग आएको छ हजुरहरूको लागि। र हजुर बाजे नातिको लागि भनेरै आएको छ। तपाईँको एउटा बिलौना देख्न नसकेर, एउटा सहयोगको लागि यो अवस्था देख्न नसकेर तपाईँहरूलाई सहयोग आएको छ बाजे। र त्यो सहयोगदातालाई तपाईँ के भन्न चाहनुहुन्छ बाजे?
म जय नेपाल भन्छु, के भन्नु, जय नेपाल छ, धन्यवाद छ, धन्यवाद छ। अनि हजुरलाई के गर्ने, अब के गरौँ।
तपाईँहरूलाई 10,000 आएको छ कुवेतमा घरेलु काम गर्ने दिदीबहिनीको तर्फबाट तुलसी श्रेष्ठको मार्फतबाट आएको छ यो आर्थिक रकम चाहिँ तुलसी श्रेष्ठको मार्फतबाट कुवेतमा घरेलु काम गर्ने दिदीबहिनीले भिडियो हेरेर चाहिँ र यो एमनलाई, हाम्रो एमन खड्कालाई र बाजे नातिको भिडियो भनेर चाहिँ सहयोग गर्नुभएको छ। त्यसमा 2 4 5 6 7 8 9 ल यो पैसा चाहिँ बाबु अलि माथि आऊ त, बाजे नातिलाई नै दिन्छु। अलि यता माथि आऊ बाबु, यहाँनिर बाजेनिर बस,
अँध्यारो भयो अलि, लाइट छैन होला है, बत्ती बाल्नु पर्छ, अँध्यारो भयो अनि क्यामेरा
बत्ती बाल्दिनु न। कुवेतमा काम गर्ने, घरेलु काम गर्ने दिदीबहिनीको एउटा बाजे नातिको बिलौना देखेर, एउटा अवस्था देखेर चाहिँ बाजे नातिलाई सहयोग गर्नुभएको छ। अवस्था देखेर 10,000 श्रेष्ठ तुलसी श्रेष्ठको मार्फतबाट आएको छ यो 10,000 रुपियाँ र म हस्तान्तरण गर्न चाहन्छु। हाम्रो कर्णाली भिजन अनलाइन मिडियामा केही महिना अगाडि हामीहरूले चाहिँ प्रसारण गरेका थियौँ यो भिडियो र एकदमै धेरै मनकारी मनहरूले यो हेरिदिनु भएको थियो र केही रूपमा सहयोग पनि गर्नुभएको छ। हामी केही व्यस्तताका कारणले यहाँसम्म आउन पाएको थियौँ र अहिले आएको छौँ र यो 10,000 रुपियाँ तुलसी श्रेष्ठ मार्फतबाट कुवेतमा काम गर्ने घरेलु काम गर्ने महिला दिदीबहिनीहरूले गर्दाखेरि। बाबु यो पैसा के गर्ने तिमीले? बाबु यो दिन्छु, के खान्छौ तिमी? बाबु बोल न, नबोल्ने?
ल समात, ल समात।
कसलाई दिन्छ? बाबुलाई कि
बाजेलाई दिन्छौ कि बाबालाई, बुवालाई?
बाजेलाई?
बाजे नातिलाई भनेर आएको थियो, बाजे समात्नु। ल, यसरी सहयोग गर्ने मनकारी मनलाई एकदमै धेरै धेरै धन्यवाद। कुवेतमा काम गर्ने हाम्रो दिदीबहिनीहरूलाई र तुलसी श्रेष्ठले चाहिँ हामीहरूलाई उपलब्ध गराइदिनु भएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। एउटा पीडामा परेको व्यक्तिहरूलाई सहयोग गर्दाखेरि हामीले गर्ने भनेको यही नै हो, हामीले मरेर लानु केही पनि छैन र भोलिको दिनमा हामीहरूले सुखै सुख पाउँछौँ र दुःखै दुःख पाउँछौँ भन्ने पनि छैन र आज सुख छ त भोलि दुःख पनि हुनसक्छ र आज दुःख छ भोलि सुख पनि आउन सक्छ। यो परिवारलाई आज केही रूपमा भए पनि राहत मिलेको छ। राहतको एउटा बच्चाले खेल्ने कुद्ने उमेरमा आफ्नो एउटा बोझ लिएर हिँड्नुपर्ने अवस्था भएको छ र त्यसलाई पनि अलिकति घाउलाई मलम लगाउनुको लागि भए पनि मनकारी मनले सहयोग गरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद। र एउटा अर्को नानी पनि हुनुहुन्छ, उसको बहिनी होइन दिदी पनि हुनुहुन्छ, उसलाई पनि केही रूपमा समस्या भएको छ। अलि आऊ नानी, हिँड्न त आऊ त, हिँड्न गाह्रो हुन्छ, आऊ आऊ, हिँड्न गाह्रो हुन्छ,
बोल्दैन होइन?
आऊ अलि यता आऊ, हिँड्न सक्दैनन् कि, राम्रो हिँड्थिन् पहिला, हो अलि परसम्म जाऊ। एउटा देवी देवताको श्राप लाग्यो भन्नेहरूको लागि म एकदमै धेरै उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने देवी देवता भनेको भगवान् हो, भगवान् हो र भगवान् बच्चालाई एउटा बालकलाई चाहिँ भगवान्को स्वरूप मानिन्छ र भगवान्को स्वरूप भएको मान्छेलाई चाहिँ कहिले पनि देवी देवता लाग्दैन, त्यो चाहिँ म भन्न चाहन्छु। र भगवान्ले कहिले पनि यसरी पीडा दिँदैन र पीडा दिए पनि एउटा यसरी पीडा दिए पनि पीडाको एउटा निराकरण पनि दिएकै हुन्छ। र यस्तो यस्तो भिडियो समसामयिक घटना र पीडादायक मनहरूलाई लिएर आउने गर्छौँ। तपाईँहरूले यस्तो भिडियोहरू हेरेर हामी आज एउटा बाजे नातिको बिलौना सुनेर दिनुभएको सहयोगलाई चाहिँ हामीले एकदमै धेरै आभारी छौँ। र फेरि पनि तपाईँहरू सहयोग गर्न चाहन्छु भने हाम्रो स्क्रिनमा नम्बर दिएको छ, त्यसमा चाहिँ कर्णाली भिजन अनलाइन मिडियामा तपाईँहरूले चाहिँ कन्ट्याक्ट नम्बरमा हजुरहरूले सहयोग गर्न सक्नुहुनेछ। यति भन्दै आजलाई यति नै, धन्यवाद।